दर्शकवृन्द नमस्कार। कार्यक्रम विकासका कुराको आजको श्रृङ्खलामा तपाईहरूलाई हार्दिक स्वागत छ। कार्यक्रमको साथमा उपस्थित छु म सपना सिंह। कार्यक्रम विकासका कुराको आजको श्रृङ्खलामा हामीले रौतहट जिल्लामा अवस्थित गढीमाई नगरपालिकाले गरिरहेका पछिल्ला विकास निर्माणका गतिविधि, पर्यटकीय क्षेत्रको संरक्षणका लागि नगरपालिकाका प्रयास, त्यसैगरी शिक्षा, स्वास्थ्य, खानेपानी र सडकमा नगरपालिकाले गरिरहेको समग्र विकास निर्माणका गतिविधिका बारेमा कुराकानी गर्नेछौँ र हामीसँग कुराकानीका लागि रौतहटको गढीमाई नगरपालिकाका प्रमुख श्याम प्रसाद यादव स्टुडियोमा हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सर, स्वागत छ तपाईँलाई कार्यक्रममा।
धन्यवाद।
लगभग तपाईँ स्थानीय तहमा जनप्रतिनिधि भएर अथवा गढीमाई नगरपालिकाको प्रमुख, नगर प्रमुख भएर आउनुभएको लगभग 2 वर्ष अब हुन्छ। यो 2 वर्षको अवधिमा तपाईँले गढीमाई नगरपालिकालाई समृद्ध बनाउन के के कामहरू गर्नुभयो?
सबभन्दा पहिला चाहिँ हाम्रो जुन नगरपालिकाको जुन पहिलाको जो स्थिति थियो, सबभन्दा पिछडिएको हाम्रो शिक्षा, स्वास्थ्य, बाटोघाटो थियो। त्यस कारणले पहिला हामी चाहिँ सबभन्दा यातायातमा हामी ध्यान दिए, बाटोघाटोमा बढी ध्यान दिए। त्यसपछि बाटोघाटो चाहिँ हामी अहिले हाम्रो नगरमा चाहिँ राम्रोसँग जाने आउने जाने सम्भव भइसकेको छ। र यसपालि हामी चाहिँ शिक्षा, स्वास्थ्य र कृषिमा अलि बढी जोड दिएका छौँ।
रौतहट भनेपछि तपाईँले गढीमाई नगरपालिकामा भौगोलिक विकटता कतिको छ? सडक विस्तार गरे भन्नुभयो तपाईँले। दुई वर्षको अवधिमा जति सडक तपाईँले मर्मत गर्नुभयो, सडक विस्तार गर्नुभयो, सडक विस्तार गर्दाखेरि चाहिँ के के समस्याहरू आइपर्छन् र कसरी समाधान गर्नुहुन्छ समस्याहरूलाई?
सडक विस्तारमा समस्या त आएकै थियो। त्यसलाई चाहिँ हामी सहज हिसाबले चाहिँ सम्झाइ बुझाइ र त्यसबाट हुने फाइदा बेफाइदा, मान्छेहरू हाम्रो गाउँठाउँमा चाहिँ बढी चाहिँ अशिक्षित भएको कारणले अरूले भनेको कुरा बढी बुझ्ने, आफूले गर्नुपर्ने कुरा कम गर्ने, त्यो हिसाबले चाहिँ अलिकति हामीलाई के अरे काम गर्नमा अलिकति अप्ठ्यारो नै भयो। तैपनि हामी त्यसलाई चाहिँ कुराले हो, व्यवहारले हो, विचारले हो, उहाँहरूलाई चाहिँ आफ्नो बुझाइ सम्झाइ गरेर चाहिँ हामी चाहिँ त्यो काम पुरा गरेका छौँ।
गढीमाई नगरपालिकामा खानेपानीको अवस्था के छ? पर्याप्त छ कि अथवा तपाईँले केही गर्नुभयो खानेपानीको क्षेत्रमा?
खानेपानी हाम्रो 9वटा वार्डमध्ये हामी 3टा खानेपानी चाहिँ हाम्रो अहिले निर्माण काम सुरु भएछ, खानेपानी ट्याङ्की। जस्तै हाम्रो वार्ड नम्बर 8, 9मा अहिले पानी खाइरहेछ खानेपानीको। त्यसपछि हाम्रो 4मा पनि टङ्कीदेखि सबै भइसकेको छ, तर अहिले खानेपानी चाहिँ सञ्चालन भएको छैन। आउँदो यो वैशाख जेठतिर चाहिँ हामी त्यो पनि सुरु गर्छौँ। र अर्को हाम्रो चाहिँ 7 र 6मा त्यहाँ पनि बोरिङ जडान भइसकेको छ खानेपानीको, र त्यसको पनि अब यो 2-3 महिनापछि चाहिँ त्यो टेन्डर हुने स्थितिमा पुगेको छ।
थोरै अब हामी यहाँनिर कृषिको कुरा जोड्छौँ। हामी कृषि प्रधान देश भनेर नेपाललाई चिन्छौँ र हरेक स्थानीय तहका जनप्रतिनिधिहरूले कृषिको क्षेत्रमा स्थानीय कृषकहरूलाई अनुदानदेखिका कुरा लिएर, त्यसै गरी बिउ बिजन निशुल्क वितरणका कुरादेखि लिएर धेरै काम गर्नुभएको छ। विशेष गरेर तपाईँले गढीमाई नगरपालिकाले कृषिको क्षेत्रमा के गर्यो त गएको 2 वर्षमा, अथवा अब के गर्ने योजनामा हुनुहुन्छ?
खास गरी नेपाल कृषि प्रधान देश भन्नको लागि त सबैजना बनाएको छु, गरेको छु र त्यो छ पनि। तर जति हामीले कृषिमा लगानी गर्नुपर्ने छ, जति हामीलाई कृषिमा सिपमूलक र कृषि सम्बन्धी जति जनचेतना कार्यक्रम गर्नुपर्ने छ, त्यो चाहिँ हामी के अरे केन्द्रबाट पनि अहिलेसम्म भएको छैन र हामी स्थानीयबाट पनि अहिलेसम्म त्यति गरेका छैन। तर यसपालि हामी चाहिँ सबभन्दा बढी फोकस कृषिमा पनि दिएका छौँ। हाम्रो कृषि उपयोग जग्गा छ त्यहाँ, तर वास्तविक कृषिमा गर्नुपर्ने जुन कार्य छ त्यो नबुझिकन, नबुझेर चाहिँ हामी समयमा त्यो नगरेको कारणले चाहिँ हाम्रो क्षेत्र चाहिँ कृषिमा अलिक पछाडि परेको छ।
अब तपाईँले कृषिमा आधुनिकीकरण अथवा सिपमूलक तालिम दिनका लागि योजना बनाउँदै हुनुहुन्छ।
एकदम।
थोरै हामी बागमती किनारमा रहेका 6वटा वडाहरू, तपाईँको नगरपालिकाभित्र जम्मा 9वटा वडामध्ये 6वटा बागमती किनारमा रहँदा बर्खाको बेला कटानको समस्या धेरै आइपर्छ। त्यो कटानको समस्या न्यूनीकरणका लागि के गर्नुभयो तपाईँले, के प्रयास गर्नुभएको छ?
यसपालि बाढी पनि त्यति गएन, तैपनि हाम्रो दुईटा स्पर्श चाहिँ भत्किया छ। त्यो स्पर्श भत्किया छ र त्यसलाई चाहिँ हामी स्थलगत गएर चाहिँ लै एस्टिमेट बनाएर चाहिँ त्यसलाई व्यवस्थित गर्न चाहिँ हामी लागेका छौँ। र त्यो पनि हामी अब यसपालि त्यो स्पर्श जुन छ नि हाम्रो, त्यो अहिले बनाउन काम चाहिँ यो माघ फागुनदेखि सुरु गर्छौँ।
थोरै हामीले अहिले पनि कुरा गर्दाखेरि जस्तै हरेक स्थानीय तहलाई केन्द्र सरकारले दिने अनुदान रकम, विकासका लागि दिने अनुदान कम भयो भन्नुहुन्छ अन्य स्थानीय तहका जनप्रतिनिधिहरूले। केन्द्रले दिने त्यो अनुदान रकमले विकास निर्माणका कामहरू धेरै विकास गर्नु छ स्थानीय तहमा, तर बजेट थोरै भयो भन्नुहुन्छ। के छ गढीमाई नगरपालिकालाई बजेट पर्याप्त छ कि के छ समस्या?
देशको विकास गाउँबाट नै सुरु हुन्छ र सबैजनाको लक्ष्य हामी गाउँठाउँ जब हाम्रो सुखी हुँदैन, सम्पन्न हुँदैन, सुविधा हुँदैन भन्ने न हाम्रो जिल्ला त्यति सुविधामय हुन्छ, न त्यहाँको के अरे मान्छे के अरे हाम्रो जनता सुविधा हुन्छ। त्यस कारणले सबभन्दा आधारभूत आधार क्षेत्र भन्नेको त्यो गाउँ नै हो। गाउँलाई जति बढी रकम दिएर राम्रोभन्दा राम्रो आवश्यकता अनुसारको काम, त्यहाँ के के कमी छ त्यसलाई चाहिँ मूल्याङ्कन गरेर यदि वास्तवमा त्यहाँ काम भयो भने हाम्रो देश एउटा समृद्धि देश बन्ने मलाई आशा लागेको छ।
तपाईँलाई पनि केन्द्र सरकारले दिएको बजेटमा केही कमी छ जस्तो लाग्छ?
एकदम छ।
र थोरै तपाईँले पक्कै पनि निर्वाचनमा होमिनुभन्दा अगाडि अथवा म जनप्रतिनिधि बन्छु, म गढीमाई नगरपालिकाको मेयर बन्छु भन्नुभन्दा अगाडि गढीमाई नगरपालिकामा थुप्रै समस्या थिए होला, ती समस्यालाई मैले समाधान गर्छु भन्ने अठोट लिनुभएको होला। गढीमाई नगरपालिकामा विशेष गरेर के के कुराको समस्या देख्नु भएको छ तपाईँले?
समस्या जस्तै हाम्रो सबभन्दा बढी चाहिँ समस्या कहाँ छ कि यो शिक्षामा के छ कि त्यहाँ वास्तवमा शिक्षकले गर्नुपर्ने काम र अभिभावकले गर्नुपर्ने काम दुईजना मध्ये कसैले पनि आफ्नो जिम्मेवारी पुरा गर्नुभएको छैन। त्यो दुईजनाको जिम्मेवारीको हामी बोध गराउँदैछौँ, आफ्नो जिम्मेवारी लिएर अगाडि बढ्नुहोस्। खालि शिक्षक स्कुलमा गएर बसे के अरे काम चल्नेवाला छैन, अभिभावकको पनि दायित्व त्यत्तिकै नै हो कि समयमा आफ्नो बालबालिकालाई सम्बन्धित विद्यालयमा पुर्याइदिन हुनको लागि त्यो अभिभावकको पनि जिम्मेवारी हो। त्यसकारण हामी चाहिँ त्यो कार्यक्रम हामी एउटा जनचेतनामूलक कार्यक्रम गरेर चाहिँ अभिभावकलाई पनि उत्प्रेरित गरेर छौँ।
र थोरै हामीले अहिले पछिल्लो समय धेरै स्थानीय तहमा देखिएको समस्या, कुनै पनि स्थानीय तहमा जनप्रतिनिधिहरू अथवा भनौँ नगर प्रमुख र उपप्रमुख भिन्न भिन्दै पार्टीबाट निर्वाचित भएर आइसकेपछि अथवा एउटै पार्टीका जनप्रतिनिधि बीच पनि प्रमुखले अथवा मेयरले छुट्टै योजना ल्याउने, उपमेयरले छुट्टै योजना ल्याउने किसिमले द्वन्द्व सिर्जना भयो, नगरपालिकाहरूको अथवा स्थानीय तहको विकास भएन भन्ने गुनासो आउँछ। के छ गढीमाई नगरपालिकामा तपाईँ प्रमुख र उपप्रमुख बीचको समन्वय अथवा कर्मचारीहरूसँग कसरी समन्वय गरिराख्नु भएको छ तपाईँहरूले?
अब हाम्रो त्यस्तो त छैन, हाम्रो 5वटा चाहिँ एक पक्षबाट जित्या छ, 4वटा वडा चाहिँ एका पक्षबाट अर्को पक्ष, र हामी उपमेयर मेयर चाहिँ एउटै पक्षबाट जित्यो। तर हामीलाई अहिलेसम्म त्यो के अरे अलिकति पनि फरक परेको छैन र हामी पक्ष विपक्ष पनि छुट्याएको छैन। हाम्रो जिम्मेवारी सबैको त्यतिकै हो, कहीँ कसैको वाडाको छ भने कसैको नगरको छ, जिम्मेवारी त त्यतिकै हो। इमान्दारीपूर्वक सबैजना अहिले पनि हाम्रो नगरलाई चाहिँ एक रूपता बनाएर चाहिँ हामी अघि बढिरहेको छौँ। कहीँ कुनै किसिमको हाम्रो यहाँ विवाद छैन, अवरोध छैन।
भनेपछि जुन पार्टीको अथवा जुन पार्टीको तपाईँले निर्वाचनका बेला त्यो अब एउटा नियम नै भएका कारणले जुन पार्टीबाट तपाईँ निर्वाचित हुनुभयो त्यो हुनुभयो, अब चाहिँ तपाईँ स्थानीय तहको जनप्रतिनिधि भइसकेपछि तपाईँले राजनीतिक हिसाबले तपाईँको नगरपालिकामा विभेदपूर्ण विकासमा जोड दिनुहुन्न। र थोरै हामी अब शिक्षाको कुरा गरिरहँदाखेरि तपाईँले अहिले पछिल्लो समय देशमा विद्यालयहरू, सामुदायिक विद्यालयहरूलाई मर्ज गर्ने कार्यक्रम पनि चलिरहेको छ। धेरै विद्यालयहरू छन्, त्यहाँ विद्यार्थी कम छन्, शिक्षकको दरबन्दी अनुसार शिक्षक छैन, त्यस अनुसारले विद्यार्थीको पढाइमा प्रभाव परिरहेको छ। तपाईँले के गर्नुभयो? केही विद्यालयहरूलाई मर्ज पनि गर्नुभयो कि के छ अवस्था?
अहिलेसम्म त मर्ज म गरेको छैन, तर एक ठाउँमा मर्ज गर्ने स्थिति छ, त्यो हामी चाहिँ के अरे गर्नमा लागेका छौँ। र खास गरी हाम्रो चाहिँ अहिले यसपालिदेखि जुन हाम्रो विद्यार्थीको चाप विद्यालयमा जति बढेको छ त्यो हिसाबले अहिले हाम्रो चाहिँ शिक्षक नभएको कारणले चाहिँ हामी नगरबाट आवश्यकता अनुसारको शिक्षक अब त त्यो त्यति पनि हामी अब दिइरहेको छैन, तैपनि दुई चारवटा दिनुपर्ने ठाउँमा दुई दुईवटा हिसाबले चाहिँ अब नगरबाट व्यवस्था गरेर चाहिँ अहिले चाहिँ पठन पाठनको कार्यक्रम सञ्चालन गराएको छु।
जति पनि तपाईँले 2 वर्षको अवधिमा गढीमाई नगरपालिकाभित्र विकास निर्माणका कामहरू सञ्चालन गर्नुभयो, अब ती सञ्चालन गरेका कामहरूको उचित तरिकाले अनुगमन र निरीक्षण हुनु पनि जरुरी छ। के गरिरहेको छ नगरपालिकाले आफ्नो नगर क्षेत्रभित्र रहेका विकास निर्माणका कामहरूलाई अनुगमन कसरी गरिराख्नु भएको छ तपाईँहरूले?
अनुगमन हामी चाहिँ एउटा अनुगमन समिति नै नगरबाट अनुगमन समिति गठन गरेका छौँ र अनुगमन गर्ने बेलामा चाहिँ हामी जिल्ला समन्वय समितिलाई पनि उहाँले पनि आधिकारिक चिठी लेखेर पत्र लेखेर पठाउँछु कि समय समयमा हजुरले के अरे समन्वय समितिले प्रतिनिधि आएर चाहिँ अनुगमन गरिदिनुहोस्। वास्तवमा हामीबाट केही गल्ती भयो होला, कमी भयो होला, अनुगमन गर्ने बेलामा मसँग केही त्रुटि भयो होला भने मेरोभन्दा माथिल्लो तहको पनि समन्वय समितिले आएर समय समयमा अनुगमन गरिदिनुहोस्। पत्रकार साथीहरूलाई पनि समय समयमा भन्छु कि आएर तपाईँ मेरो कामको के छ कसो छ, यदि राम्रो छैन भने त्यसको पनि सुझाव दिनुहोस् भनेर हामी चाहिँ सम्बन्धित सबै निकायलाई चाहिँ हामी त्यो अनुगमन गर्न जिम्मा चाहिँ दिएका छौँ।
थोरै हामीले देश 20 वर्ष पछि सङ्घीयतामा गयो, नयाँ संरचना अनुसार तपाईँहरू पनि नयाँ हुनुहुन्छ जनप्रतिनिधि अथवा कतिपय स्थानीय तह नै नयाँ गठन हुनुभएको छ र त्यहाँ धेरै विकास गर्नु 5 वर्षमा मात्र विकास सम्भव देखिँदैन। र तपाईँले जसरी गढीमाई क्षेत्रको विकास गरिराख्नु भएको छ र गएको 1.5 वर्ष भनौँ, 1.5 वर्ष धेरै जनप्रतिनिधिहरूका लागि सिकाइको वर्ष रह्यो। नयाँ देश सङ्घीयतामा गएको छ, त्यसै अनुसार नीति नियम बनाउनुपर्छ, विकास निर्माण पनि त्यसै अनुसार गर्नुपर्छ। तपाईँका लागि चाहिँ गएको 1.5 वर्ष कस्तो रह्यो अथवा सिकाइको वर्षका रूपमा रह्यो कि केही काम अथवा केही उपलब्धिका रूपमा रह्यो कि कस्तो रह्यो?
सिकाइ त सिकाइ नै हो। वास्तवमा हामीले नसोचेको नगरेको र जुन हाम्रो गत वर्ष विगतमा चाहिँ सङ्घीयताभन्दा अगाडि चाहिँ जुन हाम्रो स्थिति थियो देशको, गाविसको, वाडाको या नगरपालिकाको, त्योभन्दा त छुट्टै भयो। त्यो हिसाबले हामी चाहिँ अपेक्षाभन्दा बढी जनताको, हाम्रो त्यो नगरको जनता जुन आशा अपेक्षा राखेको छ त्योभन्दा पनि बढी गत वर्ष मैले काम गरेँ र त्यसको अहिले हाम्रो जिल्लामा चर्चाको विषय बनिएको छ। वास्तवमा गढीमाई नगरपालिकाले राम्रो काम गरिरहेछ भनेर अहिले पनि त्यहाँ हाम्रो समीक्षा त्यहाँ कुरा चल्छ के।
भनेपछि निर्वाचनका दौरान जनताले तपाईँलाई दिनुभएको अमूल्य भोटको कदर गरेर तपाईँले विकास निर्माण गरिराख्नु भएको छ। थोरै हामीले स्वास्थ्यको कुरा गर्छौँ। स्वास्थ्य नै धन हो भनिन्छ। स्वास्थ्य छ भने हरेक चिज छ र स्वास्थ्य छैन भने केही पनि छैन अथवा आफू नै स्वस्थ भइएन भने केही पनि गर्न सकिँदैन भनिन्छ। के गर्नुभयो गढीमाई नगरपालिकामा स्वास्थ्यको सेवा समान रूपले सबै स्थानीयहरूलाई सहज रूपले पुर्याउनका लागि के के गर्नुभयो गत 2 वर्षमा?
पहिला हाम्रो चाहिँ स्वास्थ्यमा जनचेतनाको नजानेको कारणले त धेरैजना स्वास्थ्यमा जाँदैन थियो के। त्यहाँ चाहिँ के हुन्थ्यो कि स्वास्थ्यमा केही छैन, एउटा सिटामोल दिन्छ, के जाने के खाने, के अरे ज्वरो आएको बेलामा त्यही दिने, घाउमा पनि त्यही औषधि दिने, जुनसुकै बिमारी बिरामीमा चाहिँ त्यही औषधि दिने भने आशा मरिसकेका थिए। तर नेपाल सरकारको जुन अहिले नीति हामी कहाँ गएछौँ स्वास्थ्यको के अरे क्षेत्रमा, त्यो हिसाबको सम्पूर्ण औषधि हामी चाहिँ नगरबाट किनेर दुई पटक चाहिँ बाँटे। एक पटकमा पुग्छ भनेर तर पुगेन। दुई पटक चाहिँ हामी प्रत्येक हाम्रो 5वटा उपस्वास्थ्य चौकी र एउटा हाम्रो चाहिँ इलाका हेपो 6वटा छ हाम्रो नगरमा, त्यो सबै ठाउँमा हामी चाहिँ नियमित रूपले औषधि हामी पुर्याएकै छौँ।
थोरै अहिले चलिरहेको आर्थिक वर्षका लागि विकास निर्माण गर्नका लागि कति बजेट छुट्याउनु भएको छ, तपाईँलाई याद छ बजेट?
यसपालि हामी बजेट चाहिँ जम्मा विकास निर्माणको लागि, यो भौतिक विकासको लागि मात्रै हामी चाहिँ 6.5 करोड जति छुट्याएका छौँ र कृषि शिक्षामा सबभन्दा बढी अलि धेरै रकम अलि त्यसमा विनियोजन गरेका छौँ। यसपालि भौतिकमा अलि म कम गरेको छु।
जस्तै तपाईँहरू स्थानीय तहमा आउनु पर्दाखेरि पहिले गाविस थियो अथवा सङ्घीयतामा गइसकेपछि धेरै ओडाहरू बने, स्थानीय तहहरू बने, भौतिक संरचना अथवा नगरपालिका नै सञ्चालन गर्नका लागि पनि भवनको अभाव भएको धेरै हाम्रो देशमा धेरै स्थानीय तहको कुराहरू छ। के थियो गढीमाई नगरपालिकामा भौतिक संरचना तपाईँ आइसकेपछि निर्माण गर्नुभयो कि पहिलेदेखि नै थियो?
पहिलादेखि नै थियो, तर त्यसको अवस्था एकदम जीर्ण अवस्थामा थियो र त्यसैलाई चाहिँ अलि हामी राम्रोसँग व्यवस्थित गरेर चाहिँ त्यसलाई उ गरेका छौँ।
सडकको कुरा गरिरहँदाखेरि सडक विस्तार गर्दाखेरि मापदण्ड हेरिनुपर्छ। पछिल्लो समय मापदण्ड विपरीत सडकहरू निर्माण गर्दाखेरि दुर्घटना बढी निम्त्याउँछ भनिन्छ। तपाईँले चाहिँ सडक निर्माण गर्नु पूर्व के के कुरामा ध्यान दिनुहुन्छ अथवा मापदण्ड अनुसारको सडक निर्माणका लागि को को निकायसँग सहकार्य गरिराखेको छ गढीमाई नगरपालिकाले?
हामी यो के अरे सडक विस्तार गर्दाखेरि चाहिँ हामी दुईटा कुरामा चाहिँ ध्यान दिनुपर्छ।
सडक विभाग
के छ कि हाम्रो चाहिँ पहिलादेखि नै हाम्रो जुन जुन समाज छ, हाम्रो जुन त्यहाँको मान्छेको जो वातावरण छ त्यति ऊ छैन। त्यस कारणले यसलाई हामी बिस्तारै बिस्तारै, अब जस्तै हामी पर साल एउटा कालोपत्र गर्दैछौँ, अहिले 11 मिटर लिए, त्यति स्पिड 11 मिटर रोड बनाए। त्यसपछि गाउँमा 11 मिटर गर्दाखेरि चाहिँ धेरैजनाको घर भत्किने स्थिति भयो। मान्छे रहँदैन भने हामी यो रोड बनाएर के काम लाग्यो, त्यहाँको जनताको माग भयो। अनि त्यसलाई चाहिँ हामी गाउँमा गएर चाहिँ 7 मिटर गरिदिएँ। गाउँमा चाहिँ 7 मिटर, उता चाहिँ चौरतिर चाहिँ हामी 11 मिटरको बाटो अहिले पनि हाम्रो निर्माण कार्य भइरहेछ। त्यसमा 7 मिटरको चाहिँ कालोपत्रे अनि 1-1 मिटर अरू चाहिँ ग्रेभल साइडमा त्यत्रो।
थोरै करको कुरा पनि आउँछ। स्थानीय तहमा जनप्रतिनिधि आइसकेपछि जनताको अथवा स्थानीयको ढाड सेक्ने गरी अथवा स्थानीय जनताहरूलाई मार पर्ने गरी कर वृद्धि गरे नगरपालिकाहरूले भन्ने छ। के गढीमाई नगरपालिकाले पनि कर वृद्धि गरेको हो कि के छ?
होइन, कर त वृद्धि अब गर्नै पर्यो, तर बिस्तारै बिस्तारै जनतालाई पनि पचोस्। जनताले हामीलाई अहिलेसम्म 10 रुपियाँ दिएको छैन कर, एकैचोटि हामी 20 रुपियाँ गरिदिउँ भने त्यो दिन सक्दैन नि। हामी पनि त्यो जनताको नजरबाट जान्छौँ। त्यस कारणले हामी चाहिँ न्यूनतम कमभन्दा कम कम्तीमा बानी त सिकोस्, यो हामीलाई कर दिनुपर्छ, त्यो एउटा बाटो देखाउनको लागि हामी न्यूनतम कर चाहिँ राखेकै छौँ र त्यो हिसाबले मान्छेहरू अहिलेसम्म त्यो दिइरहेको।
भनेपछि स्थानीयले धान्न सक्ने अथवा स्थानीयको आय आर्जनको स्रोत हेरेर, स्थानीयहरूको अवस्था हेरेर कर लिइराख्नु भएको छ।
एकदम।
जनप्रतिनिधि र तपाईँले अघि पनि भन्नुभयो जिल्ला समन्वय समितिसँग सहकार्य गरेर अनुगमनका कामलाई जोड दिएका छौँ भन्नुभयो। खासमा चाहिँ स्थानीय तह र समन्वय समिति बीचको सम्बन्ध जुन हुन्छ त्यो कस्तो हुनुपर्छ जस्तो लाग्छ समान विकासका लागि?
समान विकासका लागि अब अहिलेसम्म त हामीलाई त्यति यही मात्रै बुझिरहेको छु कि उहाँ चाहिँ अब के अरे हाम्रो गरेको कामलाई समय समयमा गएर अनुगमन गरिदिने, त्यसपछि हामीलाई के अरे स्थानीय तहमा कुन हिसाबले काम गर्नुपर्छ त्यसको पनि एउटा के अरे प्रेजेन्टेसन गरिदिनु पर्यो। तर वास्तवमा त्यो गर्नुपर्ने काम अहिलेसम्म जिल्ला समन्वय समितिले त्यति चाहिँ जिम्मेवारीपूर्ण काम चाहिँ अहिले देखिरहेको छैन। हामीले आफ्नो हिसाबले चाहिँ उहाँहरूलाई चिठी दिएर बोलाएपछि मात्रै आउनुहुन्छ, तर वास्तवमा उहाँको जिम्मा, उहाँको वास्तविक काम हो, तर त्यहाँ त्यति चाहिँ हिसाबले भइरहेको छैन।
थोरै हामी पर्यटनको कुरा गर्छौँ। हाम्रो मुलुकमा धेरै धार्मिक पर्यटकीय स्थलहरू पनि छन्। गढीमाई नगरपालिकामा के के कस्ता खालके अथवा पर्यटकीय क्षेत्रहरू अथवा कस्ता कस्ता किसिमका पर्यटकीय क्षेत्रहरू छन् र ती क्षेत्रहरूको संरक्षण सम्वर्धन गरेर नगरपालिकालाई समृद्ध बनाउनका लागि तपाईँले के गरिराख्नु भएको छ?
जस्तै हाम्रो नगरपालिकाको नाम चाहिँ गढीमाई, गढीमाई हाम्रो चाहिँ त्यहाँ अवस्थित छ र उहाँको नाउँबाट चाहिँ हाम्रो यो नगरपालिकाको नामाकरण भयो।
गढीमाई।
र खास गरी त्यहाँ चाहिँ हामीले 5 वर्षमा एकपटक त्यो मेला यात्रा लाग्ने कुरा छ पहिलादेखि नै। र त्यहाँ हामी एउटा धर्मशाला समुदायको भवन एउटा उ गरेका छौँ। त्यही नजिकै हामी खानेपानीको पनि व्यवस्था गरेका छौँ। त्यसपछि त्यहाँ चाहिँ हामी जग्गा खरिद गरेर एउटा प्रतीक्षालय एउटा ठुलो बनाउने चाहिँ उ गरेका छौँ। र अरू चाहिँ हाम्रो त्यहाँ ऐतिहासिक मन्दिर छ एउटा राजदेवी मन्दिर। राजदेवी मन्दिर अब धेरै पुरानो मन्दिर थियो र त्यो मन्दिरलाई अहिले चाहिँ हामी उ गरेर नयाँ मन्दिर निर्माण गरेर मोटामोटी करिब करिब 25 लाख जति लगतमा चाहिँ एउटा मन्दिर राजदेवी माताको मन्दिर निर्माण गरेर अहिले चाहिँ त्यो पर्यटकीय स्थलको रूपमा छ। जमानादेखि प्राचीन कालदेखि नै हाम्रो जुन बेला चाहिँ 2000 कति सालमा त्यो त उ छैन, लडाइँ भएको थियो अङ्ग्रेजको पालाको लडाइँ, अहिले पनि हाम्रो चाहिँ के अरे त्यहाँ हात हतियार जुन भण्डारण गर्ने जुन थियो अहिले पनि छ, अहिले पनि त्यहाँ अवस्थित नै छ। र त्यसलाई चाहिँ हामी चाहिँ चिनाउन चाहिँ अहिलेसम्म सकिरहेको छैन। लडाइँ गरेको जुन हाम्रो जो के भन्छ उसलाई प्रतिबिम्ब हजुर कम किल्ला भन्ने अहिले पनि हाम्रो किल्ला छ।
किल्ला
त्यो किल्लालाई एउटा चाहिँ पार्कको हिसाबले निर्माण गरेर मान्छेलाई चिनाऊ, यो हाम्रो यो क्षेत्रमा छ, यहाँ छ यस्तो भनेर हामी गर्न खोजेका थिएँ। तर त्यो जग्गा चाहिँ निजीकरण जग्गा हो। त्यो जग्गा किन्नको लागि हामी गत वर्षमा 7 लाख रुपियाँ विनियोजन गरेका थियौँ कि कम्तीमा जग्गा दिउँ, तर जग्गा धनीले अहिलेसम्म त्यो जग्गा नदिएको कारणले त्यसलाई चाहिँ हामी चाहिँ व्यवस्थित गर्न अहिले सकिरहेको छैन।
यति धेरै पर्यटकीय सम्भावनाहरू जस्तै राजदेवी मन्दिर छ तपाईँको क्षेत्रमा, अथवा ऐतिहासिक अङ्ग्रेज र नेपालीको बिचमा युद्ध भएको पालाको किल्ला पनि तपाईँको नगरपालिका क्षेत्रभित्र छ। त त्यसै गरी तपाईँको नगरपालिकाकै नामाकरण गरिएको गढीमाई क्षेत्र पनि तपाईँको नगरपालिकामा छ। यी क्षेत्रहरूको संरक्षण र सम्वर्धन गरेर नगरपालिकाले आर्थिक रूपमा चाहिँ केही लाभ लिन सक्छ पक्कै पनि। तपाईँले तिनीहरूको संरक्षण गरेर आर्थिक लाभ लिएर नगरपालिकालाई समृद्ध बनाउने सम्भावना कतिको देख्नुहुन्छ?
अब जस्तै किल्ला भनेको अहिले पनि हाम्रो चाहिँ जुन सेना प्रहरी, पत्रकार, अब यसलाई माथि उकासो भनेर टोली दिनका दिन गइरहेछ त्यहाँ। यसलाई चाहिँ अलिक व्यवस्थित गरौँ। व्यवस्थित गरेपछि यसलाई चाहिँ हामी यसलाई चाहिँ मिडिया माध्यमबाट, सञ्चार माध्यमबाट यसलाई चाहिँ प्रसारित गरौँ। प्रसारित गरेपछि मान्छे जान्छ नि, हेर्न आउँछ। एउटा पर्यटकीय स्थलको हिसाबले हाम्रो त्यहीँनिर बागमती नदी पनि छ, त्यहाँ पनि एउटा त्यो हिसाबले पनि मन्दिर पनि हाम्रो गढीमा एउटा ऐतिहासिक मन्दिर नै हो। त्यो हिसाबले चाहिँ यदि हामी व्यवस्थित गरिदियो भए वास्तवमा हाम्रो केही न केही पैसा के अरे आम्दानी आओस् नआओस्, तर हाम्रो जुन त्यहाँको वातावरण केही न केही परिवर्तन पक्कै हुन्छ। मलाई यसो लाग्छ।
अब तपाईँले स्थानीय तहमा आइसकेको 2 वर्ष लगभग पुरा भइसकेको छ। अब बाँकी तपाईँसँग 3 वर्षको कार्यकाल छ। यो 3 वर्षको कार्यकालमा तपाईँले गढीमाई नगरपालिकालाई समृद्ध बनाउनका लागि मैले यी यी कुरा गर्नुपर्छ भनेर केही त्यस्तो कुराहरूको योजना बनाउनु भएको छ?
योजना बनाएकै छौँ। अब जस्तै हामी चाहिँ सबभन्दा हाम्रो एकदम जुन शिक्षाको क्षेत्रमा जुन अहिले हाम्रो स्थिति थियो, सबभन्दा प्राथमिकतामा उहाँलाई शिक्षालाई दिइरहेको छौँ। किनभने शिक्षा जबसम्म हुँदैन तबसम्म कुनै क्षेत्रमा कहीँ पनि आफ्नो घरमा पनि विकास गर्न सक्दैन। त्यस कारणले हामी चाहिँ सबभन्दा बढी अब शिक्षामा जोड दिने हौँ। त्यसपछि हामी चाहिँ स्वास्थ्यमा, हामी जोड दिएका छौँ। र यो 3 वर्षको अवधिमा हामी पूर्ण रूपले शिक्षाबाट वञ्चित नहोस् भनेर हामी प्रतिबद्धता पनि गरेका छौँ। हामी आफै घर घर गएर, गाउँ गाउँमा गएर, विद्यालयको टाइममा हामी घर घरमा पुगेर चाहिँ बालक बच्चाहरूलाई उत्प्रेरित गराएर अभिभावकलाई सम्झाइ बुझाइ गरेर अहिले स्कुलमा लगाएर चाहिँ विद्यार्थी कम्तीमा उसलाई अलिकति केही पुरस्कार दिएर केही खानपिनको खाजाको व्यवस्था गरेर चाहिँ कम्तीमा स्कुलमा जाओस्। शिक्षाको अब के अरे वास्तविक शिक्षाले के गर्ने असर, फाइदा बेफाइदा जबसम्म हामी पूर्ण रूपले बुझाउँदैन तबसम्म हाम्रो यो जति पनि रोड बनाएमा केही फरक पर्नेवाला छैन। मेन चिज हाम्रो मानवको लागि शिक्षा। जबसम्म शिक्षाको विकास हुँदैन तबसम्म तपाईँको कुनै क्षेत्रमा र कुनै व्यक्तिको पनि विकास हुन सक्दैन। त्यस कारणले म यो 3 वर्षमा यो शिक्षा र स्वास्थ्यलाई बढी ग्रास्ता दिन्छु।
थोरै अहिले अथवा हाम्रो तराईका मधेसतिरका जिल्लाहरूमा भनौँ, विभिन्न स्थानीय तहहरूले बेटी पढाऊ बेटी बचाऊ भन्ने अभियान पनि सञ्चालन गरेका छन्। यो अभियानले तपाईँले जुन शिक्षाको अभिवृद्धि गर्नका लागि अथवा शिक्षाको गुणस्तर वृद्धि गर्नका लागि तपाईँको योजना छ, यो योजनामा सहयोग पुर्याउँछ कि पुर्याउँदैन यो बेटी बचाऊ बेटी पढाऊ अभियानले?
बेटी बचाऊ अभियानमा चाहिँ हामी चाहिँ अब यसपालि हाम्रो चाहिँ के हुन्छ कि हाम्रो उता 8, 9, 10 सम्म जान्छ, म्याट्रिक के अरे पास भएपछि या फेल भएपछि घरमै बस्छ, बिएससी भएपछि जान्छ। तर हामी चाहिँ यसपालि के गरेका थियौँ गत वर्ष, यो केटीहरूलाई मात्रै केटीहरू तपाईँहरू 11 क्लासमा पढ्नुहोस्, तपाईँले हामी निःशुल्क रूपमा नगरबाट एउटा साइकल दिन्छौँ, नियमित रूपले क्लास गर्नुहोस्, खालि नाम लेखाएर घरमा बसेर परीक्षा नदिनुहोस्। स्कुलमा गएपछि तपाईँले धेरै कुराको अनुभव हुन्छ। त्यस कारणले दैनिक विद्यार्थी स्कुल जाने विद्यार्थीलाई हामी एउटा साइकलको व्यवस्था गरेका छौँ, दिएका छौँ, दिइसकेका छौँ, वितरण गरिदिएका छौँ।
एउटा स्कुल हाम्रो 11 बाँकी छ, यसपालि हामी दिन लागेका छौँ।
निकै राम्रो काम गर्नुभएको छ र हामी कार्यक्रमको अन्त्यमा छौँ। तपाईँ पनि निकै व्यस्तताका बावजुद स्टुडियोसम्म आएर तपाईँका आगामी योजना र अहिलेसम्म गढीमाई नगरपालिकाले सञ्चालन गरेका विकास निर्माणका कामका बारेमा जानकारी दिइदिनु भयो। तपाईँलाई धन्यवाद छ।
धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम विकासका कुराको आजका लागि निर्धारित समय सकिएको छ। आज हामीले रौतहट जिल्लामा अवस्थित गढीमाई नगरपालिकाले गएको 2 वर्षमा र आगामी 3 वर्षमा गर्ने विकास निर्माणका कामहरू, ती विकास निर्माणका कामहरूको अनुगमन, निरीक्षण र समन्वय समितिसँग नगरपालिकाको समन्वयका बारेमा पनि कुरा गर्यौं। पुनः पनि हामी गढीमाई नगरपालिकाका प्रमुख श्यामप्रसाद यादवज्यूलाई धन्यवाद दिँदै कार्यक्रमबाट म सपना सिंह पनि बिदा चाहन्छु। नमस्कार।